Good morning. म तपाईँहरूकै सिया। बिहान एक कप चिया खाँदै यसो सोचिरहेको थिएँ कि एउटा प्रश्न आयो मनमा, what if I don't want to go back? कहाँ जान मन लागेन भनेर सोध्नु होला। यसै हेर्दा आज ट्युजडे, मङ्गलबार, विकडेज, काम त जानु नै पर्छ नि त। हामी सबैजना जसले काम गरिरहेको छौँ विकडेज, त्यसमा पनि मङ्गलबार भनेको त भर्खरै हप्ता सुरु भएको हो। तर चिया खाँदै यसै अकस्मात जस्तो सोचाइ आयो, मेरो सबैभन्दा सानो छोरी पनि कलेज त गइसक्यो अब, र अहिले वर्षौँपछि मैले कहिल्यै नपाएको एउटा कुरा पाएको छु। त्यो भनेको बच्चाहरू हुर्किसकेर बच्चाहरूलाई हेर्ने त्यसबाट पाएको समय। पहिला त यसो सोचाइ आयो, फाइनली म चाहिँ आराम गर्नेछु। तर केही हप्तापछि लाग्यो कि एउटा त्यो बार बार घुमी घुमिकन एउटा कुरा आइरह्यो कि साँच्चीकै के म साँच्चीकै काम पनि जान चाहन्छु त, त्यही काममा जान चाहन्छु त, त्यो काम जसले चाहिँ मलाई बिल्स पे गर्नलाई हेल्प गर्छ, जसको लागि म चाहिँ आभारी पनि छु, किनभने कति कुरा एक्सपेन्सेसहरूको लागि हेल्प गरिरहेको हुन्छ। तर एट the same time त्यही काम जसले चाहिँ मलाई रित्तो पारिरहेको हुन्छ, थकाइरहेको हुन्छ। वर्षौँसम्म चाहिँ आफूले आफूलाई भनिरहेको थिएँ, अब केही वर्ष मात्र, एक दुई वर्ष गरौँला अब भनिरहेको थिएँ। तर अहिले आएर यसो सोचाइ लाग्यो, अरू बाँकी एक दुई वर्ष के को लागि? अब आउने दिनमा मेरो second half of my life चाहिँ मलाई खालि रिटायरमेन्टको लागि कुरेर मात्र बिताउन मन लाग्दैन। र त्यो कुरा साँच्चै भन्यो भने भित्रबाट त्यो कुराले मलाई कतै कतै खाइ पनि रहेको छ। कहिले यस्तो सोचिरहेको थिएँ कि कहिलेकाहीँ how could I create work for myself, अरूको काममा जानुभन्दा आफ्नो लागि कसरी केही काम सृजना गर्न सक्छु त, खालि अरूको काम खोज्नुभन्दा भन्दा। थाहा छैन यसले कहाँ पुऱ्याउँछ। र अनेस्टली मैले केही कुरा सुरु गरेँ भने म फेल हुनु पनि, म लड्ने, म सफल नहुने पनि थुप्रै चान्स छ। तर पनि अहिले आएर मलाई केही कुरा खोज्न मन लागेको छ, पत्ता लगाउन मन लागेको छ। र यही कुरा तपाईँहरूलाई पनि सोध्न चाहन्छु, यदि तपाईँहरू मेरो जस्तै अथवा सियाको सुजमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो त? तपाईँले त्यही काम मनै नलागे पनि गइरहनुहुन्थ्यो कि? किनभने it is safe, होइन? अनि भइरहेको त्यो बोटलाई do not rock the boat भन्छ नि, किन हल्लाउनु, चलिरहेछ, भइरहेछ, आम्दानी आइरहेछ, मान्छे काम नपाएर कस्तो छन्, भइरहेको कामलाई किन हटाउनु, त्यो भन्नुहुन्छ कि नम्बर एकमा। र नम्बर दुईमा के भन्नुहुन्छ भने काम चाहिँ राखौँ, तर छेउमा चाहिँ साइडमा चाहिँ यसो केही कुरा पनि सुरुवात गर्दै गर्दा चाहिँ के होला, स्टार्टिङ टु बिल्ड समथिङ, होइन, साइडमा गर्दै जाने, त्यो भन्नुहुन्छ कि? अथवा सी नम्बर थ्रीमा गएर चाहिँ टेक the brave step, ल होस् जे पर्ला पर्ला भनेर नयाँ कुरा चाहिँ नडराइकन सुरु गर्नको लागि लर्न समथिङ न्यू र explore creating your own income। जुन काममा चाहिँ बार बार हरेक दिन त्यो मन नलागी नलागी भए पनि बिहान उठेर हतार हतार गर्दै जान नपरोस् र एउटा कुनै न कुनै दिन एउटा स्टेप त लिनैपर्छ भनेदेखि ओके आजै लिउँ जे पर्ला पर्ला भनेर। राइट आन्सर ए भन्ने त छँदै छैन। तर तपाईँहरूले केही ए बी सी अथवा नम्बर एक, दुई अथवा तिनमा मैले सोधेको कुरामा केही भन्नुभयो भने केही न केही उत्तर आफ्नो लागि चाहिँ पक्कै पनि पाउनुहुन्छ। र यसको मतलब यही गर्नुपर्छ भनेको होइन, तर के भन्छु भनेदेखि जब कहिलेकाहीँ आफूले आफैलाई प्रश्न सोधिन्छ नि, त्यो प्रश्नको उत्तर अरूलाई सेयर गर्नै पर्छ भन्ने छैन, दिनै पर्छ भन्ने छैन, तर आफ्नो लागि चाहिँ त्यो मनन गर्न पक्कै पनि नबिर्सिनु होला है त। र again I want to repeat the same question, what if I don't want to go back? It's Tuesday, weekdays, तर काममा जान मन लागेन भने के हुन्छ त? यो त मेरो एक कप चियासँगको एउटा मनमा आएको कुरा थियो, तर तपाईँहरूले आफ्नो आन्सर चाहिँ पक्कै लेखेर मलाई पठाउनुहोस् है त। And thank you for being my friend in this Facebook. I feel truly happy having you. है त, ह्याप्पी ट्युजडे।